मेरो अजय राई हो कि।
तपाईँ चाहिँ गाडी कहाँदेखि कहाँसम्म लानुहुन्छ?
हजुर, यहाँदेखि हामी एक्चुली सिलगढीबाट तपाईँ सिलगढी यता सिलगढीबाट दार्जिलिङ आउँछु, दार्जिलिङबाट सिलगढी रिटर्न ब्याक हुन्छ हो।
सुन्नुहोस् न, भोलि यो बन्द भनेर सुनिँदैछ नि, के कारणले चाहिँ बन्द?
हजुर, यो तपाईँको बन्द चाहिँ यस्तो हो कि तपाईँको तेलको दाम बढेको छ, अनि यसमा त घट्ने कोही चान्स छैन, बढेको बढेकै छ। र तपाईँको यो युनियनबाट बन्द भएको छ, मतलब स्ट्राइक होइन, गाडी मात्रै बन्द हो। यही कारणले चाहिँ तपाईँको यो तेलको जस्तो तेलको दाम, अन्त तपाईँको यो पास पूर्जा, पासहरूको गाडीको टायरहरूको यो सबको पनि त दाम बढेको छ तपाईँको। अन्त एकदम मुस्किल हुँदैछ हामीलाई। जस्तो अब हाम्रो फाइनेन्सको गाडीहरू छ, त्यसमा पनि छुट त छैन केही तपाईँको होइन। जस्तो इन्सुरेन्स छ त्यसमा छुट भएको छैन, त्यसको लागि नै तपाईँको बन्द।
सुन्नुहोस् न, यो अहिले गभर्मेन्टको चार्टर पनि के कहिलेदेखिको चाहिँ चेन्ज भएको छैन?
हजुर, यो चार्ट पनि हामीले पाएको छैन, जो 2012देखि त्यो चल्दैछ त्यही नै छ।
अहिले त्यही नै चल्दैछ।
हजुर हजुर, चेन्ज त त्यही चल्दैछ तपाईँको। उहाँहरूले चार्ट पनि दिनुभएको छैन हामीलाई हो। यसको लागि नै त हामीले चार्ट पनि यो चार्ट इस्यु गर्नुको लागि नै जस्तो हामी भन्दैछौँ होइन। बस पनि तपाईँको एक्चुअली बस पनि बेसी नै भयो हो। जस्तो पहिले त चारवटा बस हाल्छु भन्दैछ सबले उहाँहरूले होइन। अहिले त बस पनि बेसी नै भइसक्यो तपाईँको, 10-15वटा बस चल्छ होइन।
पहिला चाहिँ कतिवटा चाहिँ हाल्छु भनेको थियो र कतिवटा चाहिँ चल्दै थियो?
मिनिमम तपाईँको चारवटा चाहिँ चल्दै थियो जस्तो। तर यो चाहिँ तपाईँको अब जस्तो अब गभर्मेन्ट बसै चल्दै थियो, अहिले त जस्तो पब्लिक बस पनि पुरै हालेको छ हो।
भन्नुको मतलब अहिले बस थुप्रो मात्रामा छ।
हजुर,
कति जस्तो चल्दै होला तपाईँको
अहिले मिनिमम तपाईँको 15वटा त चल्दैछ तपाईँको।
यसले पनि तपाईँहरूलाई एउटा असुविधा
हजुर, असुविधा असर पर्दैछ हामीलाई।
असर पर्दैछ तपाईँहरूलाई। ए, भनेपछि भोलि चाहिँ गाडी मात्रै बन्द।
हजुर, गाडी मात्रै, मतलब स्ट्राइक तपाईँको दोकानपाट सबै खुल्ला हुन्छ तपाईँको, सिर्फ गाडी मात्रै बन्द हुन्छ तपाईँको, ट्याक्सी गाडी बन्द हुन्छ।
तपाईँ सरकार समक्ष के सुझाव राख्नुहुन्छ, के उहाँलाई के एउटा अपिल गर्नु चाहनुहुन्छ कि?
हामीले जस्तो अब प्रशासनले अब हामीलाई अलिक भाडा चाहिँ हाम्रो जो हामीले मागेको छु, हाम्रो माग छ त्यो अब हामीले 250सम्म हामीलाई गरिदियो भने हामीलाई एकदम हामीलाई पनि प्रब्लम हुँदैन हो। किन तेलको दाम बढेको छ, यो त्यो मुताबिक चाहिँ हामीले भनेको त्यही भन्न चाहन्छु, अरू त केही होइन।